नेपालीहरूलाई विजया दशमी तथा शुभ दीपावलीको पावन अवसरमा तपाईहरूले चालेका प्रत्येक पाइलाले सफलताको शिखर चुमोस्, तपाईको घर बस्ती उज्यालो छाओस्।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजया दशमी तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना।
दशैं आयो, खाउला पिउला, के खाउला, चोरी ल्याउला, धत म त चोर्न भन्दा छुट्टै बसौला। हो, दशैंलाई खाने पिउने रमाउने पर्वका रूपमा मनाइन्छ। यस पर्वमा विभिन्न देवी देवताका मन्दिरहरूमा हाँस, कुखुरा, बोका, राँगा आदि पशुको बलि दिने प्रचलन पनि छ। यसरी बलि दिँदा ती पशुका मन कसरी आतंकित हुन्छन् होला? यसै सन्दर्भमा म आज एउटी बाख्रीको आत्मकथा लिएर उपस्थित भएको छु। कथा यसरी अघि बढ्छ। म बाख्री, मलाई कसैले आजसम्म कुनै नामले पुकारेको कहिल्यै याद छैन। सायद मेरो नाम नै छैन, केवल जात मात्र छ, बाख्री। म सुर्खेत जिल्लाको एक पहाडी गाउँमा जन्मिएकी हुँ। म जन्मेको 3 महिनामै मलाई एक अपरिचित मान्छेको हातमा पारेर बेसीतिर पठाइएको थियो। बेसीमा पुगेको केही समयमा नै मेरो एउटै खोरमा बस्ने कलकलाउँदो रातो रातो वर्णको एक सुन्दर बोकासँग प्रेम हुन थाल्यो। हामी खोरभित्र बस्दा सँगै बस्थ्यौँ अनि खोरबाट बाहिर निस्किँदा अनि जङ्गलतिर चर्न जाँदा पनि सँगै जान्थ्यौँ। सँगै मिलेर चरन चर्थ्यौँ, रमाइलो गर्थ्यौँ, ख्यालठट्टा गर्थ्यौँ, छुनमुन छुनमुन गरी भिरपाखामा सँगसँगै दौडिन्थ्यौँ, जिस्किन्थ्यौँ। सबैले मलाई कति राम्री पठेरी भनेर प्रशंसा गर्थे। उसलाई पनि क्या लायकको बोका भनेर मानिसहरूले सुमसुम्याउँथे। कसैले त कानमा अनि ढाडमा जबरजस्ती समातेर जुरुक्क उठाउँथे। यति किलो होला, उति किलो होला भन्थे। ऊ चाहिँ पीडाले कराउँथ्यो। ऊ रातो रङको रहरलाग्दो भएकोले होला उसलाई मानिसहरूले घोर्ले भनेको सुनेकी थिएँ। उसको नाम नै घोर्ले हो या के हो मलाई थाहा छैन। जिस्किँदा मैले पनि उसलाई घोर्ले नै भन्ने गर्थेँ। हामी हुर्किँदै थियौँ, जवानी चढ्दै थियो। कहिलेकाहीँ जिस्किँदा जिस्किँदै हामी रतिरागमा मग्न भई रासलीला समेत गर्न थालेका थियौँ। एक दिन हिउँदे बिहानीको घाम हाम्रो खोरको भित्ताको प्वालबाट भित्र चियाउन मात्र लागेको थियो। खोरको दैलो खुल्यो। घोर्लेलाई हाम्रो मालिकले कानमा निमुट्दै बाहिर तानेर ढोका बन्द गरिदिए। उसलाई कहाँ लगे, किन लगे, मलाई केही पनि थाहा थिएन। मेरो मनमा अनेक शङ्का उपशङ्का उठ्न थाले। यसभन्दा अगाडि पनि हाम्रा केही काका अनि दाईहरूलाई त्यसरी नै लगेर मान्छेहरूले बेचेको अनि काटेर खाएको मलाई थाहा थियो। मेरो मन त्यसै त्यसै डराइरहेको थियो। यत्तिकैमा घोर्लेको नराम्रो अति अत्यास लाग्दो चिच्याहट सुनियो। एक दुई पटकको चिच्याहटपछि सन्नाटा छायो। मेरो मनमा चिसो पस्यो। लाग्यो घोर्ले अब यो संसारमा रहेन, उसँग अब मेरो कहिल्यै भेट हुने छैन। म रोएँ, कराएँ, तर के गर्ने, जति कराए पनि मेरो के नै लाग्थ्यो र। केही बेरपछि हामी सबैलाई चराउन बाहिर निकालियो। बाहिर आएपछि मैले देखेँ पर ढिकीको खाँबोमा घोर्लेलाई बाँधिएको थियो। उसका आँखाभरि आँसु थिए। ऊ करिब करिब अचेत अवस्थामा थियो। उसलाई जिउँदै देखेर मेरो मन हरियो भयो अनि उफ्रँदै उसलाई भेट्न दौडिएँ। तर मलाई उसँग जान दिइएन। बाँसको सिप्किनाले हानेर मलाई खेदाइयो। त्यसको 3 दिनपछि मात्र मेरो उसँग भेट भयो। उसले गहभरि आँसु भर्दै भन्यो, मलाई पापीहरूले खसी बनाए। उसले अगाडि भन्यो, त्यस दिन मलाई घर पछाडिको चौरमा पल्टाए। कसैले अगाडिका गोडा अनि कसैले पछाडिका गोडा अठ्याए। एकजना पापीले धारिलो पत्तीले मेरो अण्डकोश चिर्यो। दुवै अण्डकोश काटेर थालमा निकाल्यो। म चिच्याएँ। एकपटक त प्राणले छोड्यो, बेहोसै भएँ। जब होस आयो अनि देखेँ मलाई हेरेर रमाउँदै मेरा अण्डकोश पकाएर ती पापीहरूले स्वाद लिएर खाँदै थिए अनि भन्दै थिए, आउँदो दशैंमा यो खसी 20,000को त कसो नहोला। उसको कुरा सुनेर मेरा आँखाबाट आँसु झरिरहेका थिए। जब जब दशैं नजिक आउँदै थियो तब मेरो मन आतंकित हुँदै गइरहेको थियो। भविष्यको सम्भावित बिछोडको पीडाले मन कोपरिरहेको थियो। अब ऊ खसी भइसकेको थियो। हाम्रो रासलीला पनि ओझेलमा पर्दै गइरहेको थियो। तर पिरतीको गाँठो भने झन्झन कसिलो भइरहेको थियो।
मानिस किन यस्तो पापी र निर्दयी हुँदो हो? उसले आफूलाई सर्वश्रेष्ठ अनि विवेकशील प्राणी भएको दाबी त गर्छ, तर मलाई लाग्छ मानिस जति नीच र विवेकहीन स्वार्थी प्राणी यस धरतीमा अरू छैनन्। ऊ पनि यही प्रकृति माताको सन्तान अनि हामी पनि यसकै सन्तान हौँ। हामीलाई मन्दिरमा लगेर बलि दिएपछि पुण्य पाइन्छ भन्ने घटिया सोचको शिकार भएको छ मान्छे। दुर्गा देवीलाई सबैले माता जननीका रूपमा पूजा गर्छन्। उनी हामी खसी बाख्रा कुखुरा हाँस राँगा सबैकी आमा हुन्। अनि एक बलिष्ठ सन्तानले अर्को निर्दोष सन्तानको बलि दिँदा के ती जगत जननी साँच्चीकै खुसी हुन्छन् होला त? एउटा सन्तानले अर्को सन्तानको चौटा लुची लुची खाँदा के दुर्गा माता प्रसन्न हुन्छन् होला त? यति सोच्न र बुझ्न नसक्नेलाई पनि कसरी विवेकशील प्राणीको दर्जा दिन सकिएला र? यस्तै तर्क र वितर्क मनमा खेलाउँदै दिन बित्न थाले। एक दिन दुई दिन गर्दै नवरात्र सुरु भयो। एक दिन उसै गरी घोर्लेलाई घिच्याउँदै खोरबाट बाहिर निकालियो। अन्य चारजना दाईहरूलाई पनि त्यसरी नै निकालेर गुमनाम पारियो। अनि एक दिन हाम्रो मालिकले मतिर औँला सोझ्याउँदै एक अपरिचित मानिससित भन्दै थियो, त्यो त ब्याउने छ, नत्र घरमै काटेर खाने विचार थियो। मेरो मन छिया छिया भयो। म गर्भवती भएर पो यसपटक काल नआएको रहेछ, नत्र त म पनि घोर्लेको सती हुने रहेछु। अब मेरो पेटमा हुर्किँदै गरेको उही घोर्लेको निशानी मायाको चिनो लिएर उसैको यादमा दुई दिनको जीवन बाँच्नु सिवाय मसँग अर्को बाटो छैन। मानिसको दशैं हाम्रो लागि दशा हुँदो रहेछ। यसपटकको दशैंमा दुर्गा देवीको कृपा होस्, मानिसहरूको बिर्को लागेको बुद्धिको बिर्को खुलोस्, मानिस सम्पूर्ण प्राणीको भक्षक होइन रक्षक बनोस्। हे दुर्गा माता हाम्रो रक्षा गर, हे दुर्गा माता हाम्रो रक्षा गर।